नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहा। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। चिकित्सकको लापरवाहीका कारण धरान 20 विष्णु पादुकाकी एक बिरामीको मृत्यु भएको परिवारको आरोप, कारवाहीको माग गर्दै निवेदन। उद्योगी व्यवसायको समस्याप्रति प्रदेश सरकार गम्भीर रहेको प्रदेश 1 का मुख्यमन्त्री भीमप्रसाद आचार्यको भनाई, आर्थिक अवस्था मजबुत बनाउन कार्यक्रम ल्याउने दावी। सरकारले भदौ 23 गते संसद अधिवेशन बोलाउनका लागि राष्ट्रपति समक्ष सिफारिस, दुवै संसदको अधिवेशन बोलाइँदै। धरान 8 औद्योगिक क्षेत्रभित्र स्थापित ब्राइट फिट प्राली शनिबार उद्घाटन, मुख्यमन्त्री भीम आचार्यद्वारा उद्घाटन। सुनसरीको इटहरीमा भाटभटेनी सुपर स्टोरको नेपालकै सबैभन्दा ठूलो स्टोर सञ्चालनमा, 3 अर्बको लगानीमा 35 कट्ठा जमिनमा स्टोर। नेपालमा शनिबार थप 1268 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, प्रदेश 1मा 305 संक्रमित थपिए। नेपाली काङ्ग्रेस तेह्रथुमको 43वटै वडामा वडा अधिवेशन शुक्रबार एकैसाथ सम्पन्न, 1686 पदाधिकारी निर्वाचित। धरानको युएन कलेजले बीएचएम तर्फ उत्कृष्ट बनेका विद्यार्थीहरूलाई नगद सहितले सम्मानित गर्ने, प्रदेश सेकेन्ड र धरान टपलाई नगद 20,000 र 15,000 रुपैयाँ सहितले सम्मानित गरिँदै। र थिएटर सहाराले 26औं वार्षिक उत्सव शनिबार धरानमा सम्पन्न। अब समाचार विस्तारमा। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा धरान 20 की एक बिरामीको मृत्यु भएपछि परिवारले कारवाहीको माग गर्दै निवेदन दिएका छन्। शनिबार प्रतिष्ठानको आकस्मिक कक्षमा उपचारका लागि ल्याइएकी धरान 20 विष्णु पादुकाकी 41 वर्षीय फुलमाया राईको उपचारको क्रममा निधन भए पश्चात कारवाहीको माग गर्दै निवेदन दिएका हुन्। बिहिबार पेट दुख्ने र बान्ता हुने समस्या देखिएपछि बीपीमा उपचारका लागि ल्याइएको थियो। भिडियो एक्सरेबाट हेर्दा दुवै मृगौलामा 15.3 एमएमको र पित्तथैलीमा 7 एमएमको पत्थर देखिएपछि केही औषधि लेखिदिएर शुक्रबार डिस्चार्ज गरिएको थियो। लेखिएका औषधि सेवन गर्दा थप बिरामीको अवस्था गम्भीर भएपछि पुनः आकस्मिक कक्षमा भर्ना गरिएको थियो। उनको शनिबार बिहान 3 बजे बिरामीको निधन भए पश्चात बिरामीका आफन्तले चिकित्सकको लापरवाहीले मृत्यु भएको आफन्त दुर्गा राईले बताउनुभयो। लापरवाही गर्ने चिकित्सकमाथि कडा कारवाही तथा छानबिन गर्नुपर्ने माग राख्दै इमर्जेन्सी सहायक अस्पताल निर्देशक दिव्यराज मिश्रलाई पत्र दिएका छन्। परिवारले स्वास्थ्य मन्त्रालय रामशाह पथ काठमाडौँ, सामाजिक विकास मन्त्रालय प्रदेश 1 विराटनगर, धरान उपमहानगरपालिका, जिल्ला प्रशासन कार्यालय सुनसरी, जिल्ला प्रहरी कार्यालय सुनसरी, इलाका प्रहरी कार्यालय Dharan, Nepal Medical Council, Nepal Medical Association Dharan शाखालाई बोधार्थ पत्र बुझाएको छ। प्रदेश 1 का मुख्यमन्त्री भीमप्रसाद आचार्यले उद्योगी व्यवसायीको समस्याप्रति प्रदेश सरकार गम्भीर रहेको बताउनु भएको छ। सुनसरीको धरानमा सुनसरी उद्योग वाणिज्य संघले आयोजना गरेको स्वागत तथा छलफल कार्यक्रमलाई सम्बोधन गर्दै हिजो आचार्यले राजनैतिक परिस्थिति प्रतिकूल रहेको पनि बताउनुभयो। उहाँले त्यसका बावजुद पनि प्रदेश 1 को आर्थिक अवस्था मजबुत बनाउनका लागि सरकारले योजना ल्याउने बताउनुभयो। कार्यक्रममा प्रदेश सभामुख प्रदीप कुमार भण्डारीले प्रदेशको आर्थिक समृद्धिका लागि उद्योगी र व्यवसायीको ठूलो भूमिका भएको बताउनुभयो। कार्यक्रममा सुनसरी उद्योग वाणिज्य संघका अध्यक्ष गिरिधारी सापकोटा, पूर्ण अध्यक्ष मोहन काजी शाक्य, प्रथम उपाध्यक्ष शिवराज श्रेष्ठ लगायतले व्यवसायी र उद्योगीको तत्कालका समस्या सम्बोधन गर्नुपर्नेमा जोड दिनुभएको थियो। सरकारले भदौ 23 गते संसद अधिवेशन बोलाउनका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको छ। शनिबार बसेको मन्त्री परिषदको बैठकले अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीका अनुसार भदौ 23 गते अपराह्न 4 बजे संसदको दुवै अधिवेशन बोलाउने निर्णय भएको छ। सरकारको सिफारिसमा राष्ट्रपतिले अधिवेशन आह्वान गर्ने प्रचलन छ।
यसअघि सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत साउन 32 गते संसदको दुवै अधिवेशन अन्त्य गर्नुभएको थियो। धरान 8 औद्योगिक क्षेत्रभित्र स्थापित ब्राइट फिड प्राली शनिबार उद्घाटन गरिएको छ। प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यले उद्योगको उद्घाटन गर्नुभयो। सञ्चालक गोपाल श्रेष्ठका अनुसार पशुपक्षीको दाना उत्पादन गर्ने उद्योगले प्रदेश 1 मा वितरण गर्ने लक्ष्य लिएको छ। धरानका 20 जना व्यवसायीहरू मिलेर उद्योग सञ्चालनमा ल्याइएको हो। उद्योगले पोल्ट्री, बङ्गुर, गाई भैँसी लगायत माछाको आहारा उत्पादन गर्ने जनाएको छ। 17 करोड रुपैयाँको लगानीमा उद्योग सञ्चालनमा ल्याइएको श्रेष्ठले बताउनुभयो। उहाँले बजार विस्तारका लागि 20 करोड लगानी पुग्ने बताउनुभयो। उहाँले प्रदेश 1 सबै जिल्ला र सप्तरी सिराहामा पनि उत्पादनलाई विस्तार गरिने जानकारी दिनुभयो। इन्द्रनारायण शाह, दलबहादुर विश्वकर्मा, सन्देश श्रेष्ठ, मोतीराम तुम्बाम्पे, ग्रीष्म नेउपाने, महेश कुमार निरौला, युवराज नेउपाने, भीमकुमार श्रेष्ठ, मोहम्मद रहिद, राजकुमार श्रेष्ठ, सीताराम श्रेष्ठ, प्रेमकुमार श्रेष्ठ, कुशेश्वर चौधरी, गणेश गुरगाई, इन्द्रजित श्रेष्ठ, भारती श्रेष्ठ, आशा श्रेष्ठ राई, रबिन निरौला, सञ्चालक शिवकुमार शाहको टिमले सञ्चालन गरेको हो। कम्प्युटराइज प्रणालीबाट उद्योगले दाना उत्पादन गर्ने जनाइएको छ। दैनिक 200 मेट्रिक टन दाना उत्पादन गर्ने क्षमता रहेको छ। कार्यक्रममा मुख्यमन्त्री आचार्य र धरान उपमहानगरपालिकाका मेयर तिलक राईले धरानमा अत्याधुनिक प्रविधिको उद्योग सञ्चालनमा आउनु सुखद भएको बताउनुभयो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुनसरीको इटहरीमा भाटभटेनी सुपर स्टोरले नेपालकै सबैभन्दा ठूलो स्टोर सञ्चालनमा ल्याएको छ। शनिबार भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले सुपर स्टोरको उद्घाटन गर्नुभयो। भाटभटेनीले उद्घाटनको अवसरमा 10 देखि 20% छुट दिने जनाएको छ। इटहरीमा 35 कट्ठा जमिनसहित 3 अर्ब लगानीमा खुलेको भाटभटेनीले मनोरञ्जन स्थलसहितको किनमेलको केन्द्र बनाएको छ। इटहरीमा भाटभटेनीको भवन निर्माण 2076 फागुनमा सुरु भएको थियो। यसलाई 2077 माघसम्ममा सञ्चालनमा ल्याइसक्ने योजना थियो, तर कोभिड-19 को विश्वव्यापी महामारीका कारण प्रोजेक्ट ढिलो भएको गुरुङले बताउनुभयो। नेपालमा शनिबार थप 1268 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 6753 जनाको PCR र 3122 जनाको एन्टिजेन परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। त्यस्तै 2195 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। थप 9 जनाले ज्यान गुमाएका छन्। यस्तै प्रदेश 1 मा 305 जनामा कोरोना संक्रमित थपिएका छन्। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 70, सुनसरीमा 63, झापामा 29, धनकुटामा 9, इलाममा 1 र प्रदेश 1 बाहिरका 3 जनामा संक्रमित देखिएको छ। सुनसरीको इटहरीमा 45, धरानमा 13, दुहबीमा 2, बराह क्षेत्र रामधुनी स्थानीय तह नखुलेकामा 1-1 जनामा कोरोना संक्रमण देखिएको छ। धनकुटा नगरपालिकामा 5, पाखरीवासमा 2, छथर जोरपाटी र महालक्ष्मीमा 1-1 जनामा कोरोना देखिएको छ। शनिबार 391 जना कोरोना संक्रमण मुक्त हुँदा 4 जनाको ज्यान गएको छ। नेपाली काङ्ग्रेस तेह्रथुमको 43 वटै वडामा वडा अधिवेशन शुक्रबार एकैसाथ सम्पन्न भएको छ। अधिवेशनले जिल्लाका 6वटा स्थानीय तहका 43वटा वडामा एकजना सभापति सहित 1686 जना पदाधिकारी निर्वाचित भएका छन्। अधिवेशनबाट गाउँपालिकाको वडाहरूबाट 37 जना गरी जम्मा 888 जना, प्रत्येक नगरपालिकाको वडाहरूबाट 42 जना गरी जम्मा 798 जना गरी जम्मा 1686 जना निर्वाचित बनेका छन्। त्यसमध्ये 645 जना क्षेत्रीय प्रतिनिधि बनेका छन् भने 43 जना वडा सभापति चयन भएका छन्। जिल्ला अधिवेशनका लागि 645 क्षेत्रीय प्रतिनिधि र सभापति 43 गरी 688 जना क्षेत्रीय प्रतिनिधि बनेका छन्। 688 जनाबाट गाउँ, नगर, क्षेत्रीय र जिल्ला अधिवेशन सम्पन्न गर्ने भएको जिल्ला अधिवेशनका सहायक निर्वाचन अधिकृत प्रकाश ढुङ्गानाले जानकारी दिनुभयो। धरानको युएन कलेजले बीएचएम तर्फ उत्कृष्ट बनेका विद्यार्थीहरूलाई नगद सहित सम्मानित गर्ने भएको छ। कलेजले शनिबार एक विज्ञप्ति जारी गर्दै बीएचएम तर्फ प्रदेश 1 मा सेकेन्ड टपर बन्न सफल र धरान टपर बन्न सफललाई नगद र सम्मानपत्रले सम्मानित गरिने जनाइएको छ। बीएचएम तर्फ फर्स्ट र तेस्रो सेमेस्टरको नतिजा बिहिबार आएको थियो। सो नतिजा अनुसार तेस्रो सेमेस्टरमा प्रिजा डाँगीले धरान प्रथम साथै प्रदेशमा सेकेन्ड बन्न सफल बनिन्। यस्तै प्रथम सेमेस्टरमा जानुका राई धरान प्रथम साथै प्रदेशमा तेस्रो बन्न सफल भएकी छन्। कलेजका प्राचार्य डम्बर तुम्बाम्पोका अनुसार प्रिजालाई नगद 20,000 रुपैयाँ सहित सम्मानपत्र दिइनेछ भने जानुकालाई नगद 15,000 रुपैयाँ सहित सम्मानपत्र दिइने बताइएको छ। युएन कलेजले बीएचएम नेपाल टपलाई नगद 50,000 पुरस्कार र सम्मानपत्र, प्रदेश टपरलाई नगद 25,000 र सम्मानपत्र, प्रदेश 1 सेकेन्ड टपरलाई नगद 20,000 र सम्मानपत्र, थर्ड टपरलाई नगद 15,000 र सम्मानपत्रले सम्मान गर्दै आएको जनाएको छ। यस्तै नवोदयमै +2 पढ्ने विद्यार्थीलाई बीएचएम अध्ययनमा 50,000 रुपैयाँ बराबरको छात्रवृत्ति दिने कलेज व्यवस्थापन समितिका अध्यक्ष ज्ञानेश्वर झाले जानकारी दिनुभयो। सेवक अभियानले पदयात्रासँगै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सरसफाई गरेको छ। शनिबार प्रतिष्ठान फोहोरको अखडा भएकोले सफाई गर्न आवश्यक रहेको भन्दै अभियानले पदयात्रासँगै सफाई गरेको हो। धरान 2 सिंहदेवी चोकबाट अभियानको टोली बीपी प्रतिष्ठानमा पुगेको थियो। प्रतिष्ठानमा सफाई गरिएको अध्यक्ष राजीव हलवाईले जानकारी दिनुभयो। उहाँका अनुसार बीपी प्रतिष्ठानभित्र रहेको दुर्गन्ध र दूषित वातावरणलाई सफाई गर्ने उद्देश्यले बृहत सफाई कार्यक्रम गरिएको हो। कार्यक्रममा धरानका नगर प्रमुख तिलक राई, बीपी प्रतिष्ठानका पूर्व शिक्षाध्यक्ष प्राध्यापक डाक्टर विक्रम प्रसाद श्रेष्ठ लगायत व्यक्तित्वहरू पनि सहभागी रहनुभएको थियो। प्रतिष्ठानमा अहिले आन्तरिक शुद्धिकरण गर्नका लागि चिकित्सक, नर्स, कर्मचारी सम्मिलित संयुक्त सङ्घर्ष समिति गठन गरी आन्दोलन पनि जारी रहेको छ। आन्दोलन 83औं दिनमा पुगेको छ। अब कला र मनोरञ्जन। थिएटर सहाराले 26औं वार्षिक उत्सव शनिबार धरानमा सम्पन्न गरेको छ। थिएटर सहाराले आयोजना गरेको नाट्य कार्यशालामा सहभागीलाई प्रमाणपत्र पनि प्रदान गरिएको छ। सो क्रममा अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा बेस्ट फोटोग्राफी अवार्ड प्राप्त गर्न सफल लघु चलचित्र the red moon प्रदर्शन गरिएको थियो। रविन श्रेष्ठको लेखन तथा निर्देशन रहेको चलचित्र the red मुनमा कलाकार प्रेम सुब्बा, तुलसा थापा, सुजता राई, विजय सुब्बा, विशाल श्रेष्ठ, एकराज सुब्बा, हिमाल दाहाल, कैलाश कार्की, मिहाङ राई, सानु राजा थेगिम, कमल अधिकारी, सुमिना खड्गी र बाल कलाकार आरोही श्रेष्ठको अभिनय रहेको छ। थिएटर सहाराका अध्यक्ष नवीन मेन्याङ्बो फिल्मका निर्माता हुन्। लुजा सिंहको छायाङ्कनमा बनेको फिल्म हो। आगामी दिनमा थिएटर सहाराले लिम्बू संस्कृतिमा आधारित लघु चलचित्र यम्मुके र कोभिडसँग सम्बन्धित तोरी निर्माण गर्ने अध्यक्ष नवीन मेन्याङ्बोले घोषणा गर्नुभयो। धरान उपमहानगर उपप्रमुख मन्जु भण्डारीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा चलचित्रकर्मी महासंघका प्रदेश अध्यक्ष अरुण प्रधान, चलचित्र कलाकार संघका संयोजक पुष्प श्रेष्ठ, आरम्भ नाट्य डबली धरानका अध्यक्ष गोपाल देवान, कलालय इटहरीका अध्यक्ष सोनु जयन्ती, कलाकार दिनेश कोइराला लगायत कलाकारहरूको उपस्थिति रहेको थियो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। चिकित्सकको लापरवाहीका कारण धरान 20 विष्णु पादुकाकी एक बिरामीको मृत्यु भएको परिवारको आरोप, कारवाहीको माग गर्दै निवेदन। उद्योगी व्यवसायको समस्याप्रति प्रदेश सरकार गम्भीर रहेको प्रदेश 1 का मुख्यमन्त्री भीमप्रसाद आचार्यको भनाई, आर्थिक अवस्था मजबुत बनाउन कार्यक्रम ल्याउने दावी।
सरकारले भदौ 23 गते संसद अधिवेशन बोलाउनका लागि राष्ट्रपति समक्ष सिफारिस। दुवै संसदको अधिवेशन बोलाइँदै। धरान 8 औद्योगिक क्षेत्रभित्र स्थापित ब्राइट फिट प्राली शनिबार उद्घाटन। मुख्यमन्त्री भीम आचार्यद्वारा उद्घाटन। सुनसरीको इटहरीमा भाटभटेनी सुपर स्टोरको नेपालकै सबैभन्दा ठूलो स्टोर सञ्चालनमा। 3 अर्बको लगानीमा 35 कट्ठा जमिनमा स्टोर। नेपालमा शनिबार थप 1268 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। प्रदेश 1मा 305 संक्रमित थपिए। नेपाली काङ्ग्रेस तेह्रथुमको 43वटै वडामा वडा अधिवेशन शुक्रबार एकैसाथ सम्पन्न। 1686 पदाधिकारी निर्वाचित। धरानको युएन कलेजले बीएचएन तर्फ उत्कृष्ट बनेका विद्यार्थीहरूलाई नगद सहितले सम्मानित गर्ने। प्रदेश सेकेन्ड र धरान टपलाई नगद 20,000 र 15,000 रुपैयाँ सहितले सम्मानित गरिँदै। र थिएटर सहाराले 26औं वार्षिक उत्सव शनिबार धरानमा सम्पन्न। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।